र साथसाथै मिडियाका सम्पूर्ण मित्रहरूलाई धेरै धन्यवाद दिन चाहन्छु। सेवक फिल्म्सको यो कार्यक्रम भनौँ, यो प्रेस मिटमा उपस्थित भइदिकन सेवक फिल्मको वचनलाई कदर गरिदिनु भएको छ। र साथसाथै मेरो हरेक मुस्किल कठिनाइ परिस्थितिमा पनि हजुरहरू मेरो साथमा उभिदिनु भएको छ। त्यस कारणले पनि मलाई यसरी एउटा भिडियोद्वारा सेवकाई गर्नलाई वास्तवमा तपाईँहरूकै साथ सहयोगले गर्दाखेरि मलाई इनर्जी आएको छ। एक किसिमको भनौँ आत्मीय शक्ति मिलेको छ। र हुन त हामीले हाम्रो हिँड्ने बाटो बेग्लै बेग्लै होला, हामीले काम गर्ने बाटोहरू बेग्लै बेग्लै होला, तर तपाईँ हामी सबैको उद्देश्य भनेको लक्ष्य गन्तव्य एउटै छ। त्यो हो हाम्रो मेन उद्देश्य भने मुक्तिको सन्देश सबैको माझमा पुर्याउनु र जसले मुक्तिको सन्देश पाइसक्नु भएको छ उहाँहरूलाई आत्मिक रूपमा प्रभुमा अगाडि बढ्नलाई प्रोत्साहन दिनु हो। र तपाईँ हामी एउटै परमेश्वरको सन्तान र हाम्रो एउटै उद्देश्य भएको कारणले पनि यसरी सहकार्य गर्दै अगाडि बढ्ने मौका पाएका छौँ। त्यसको लागि पनि हजुरहरूलाई एकदमै हृदयदेखि धन्यवाद दिन चाहन्छु। कुमार सर, विश्वास सर, हाम्रो हरि भाइ, हाम्रो सुमन सर, आमोस सर, या जति पनि उपस्थित हुनुहुन्छ, जो उपस्थित हुनुहुन्न उहाँहरूलाई पनि एकदमै धन्यवाद दिन चाहन्छु कि इन्डाइरेक्ट रूपले भए पनि सेवक फिल्म्सलाई सहायता गरिराख्नु भएको छ। वीरेन सरले त विगतका दिनहरूदेखि नै यो फिल्मको लागि कसरी प्रमोट गर्ने, के गर्ने, उहाँले त्यो किसिमको सहायताहरू सबैकोबाट मिलेको छ। त्यसको लागि पनि म तपाईँहरूलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। सेवक फिल्म्सको भनाइ, भिजन, सेवकाईको पाटोहरूमा अँगालोमा अँगालो मार्दै एक भनौँ हातेमालो गर्दै अगाडि बढ्ने मौका पाइराखेका छौँ। त्यसको लागि हजुरहरूसँग हृदयदेखि धन्यवादी छु हजुरहरूप्रति। र यो फिल्मको सानो टेलर, पहिला देखाएको टिजर हो, यसपालि चाहिँ सानो टेलर देखाउन चाहेँ, त्यसपछिको कुराकानीहरू अगाडि बढाउँला है। हुन्छ, हस्। छुटकाराको सानो झलक टिजर हजुरहरूले हेरिरहनुभयो। यसको बारेमा भन्नुपर्दाखेरि चाहिँ यो एउटा मनोरञ्जनको पाटो मात्र नभइकन हामीलाई आत्मिक रूपमा प्रभुमा सुसज्जित पार्ने परमेश्वरको वचनहरू राखेर बनाएको चलचित्र हो। र हामी इसाई जीवनलाई चाहिने कुराहरू नै, हामी कस्तो कुराहरूबाट अझ पनि छुटकारा पाइराखेका छैनौँ, जुन कुराले चाहिँ हाम्रो आत्मिक जीवनलाई प्रभुमा जुन प्रकारले अगाडि बढ्नुपर्ने हो, त्यो कुराहरूले गर्दाखेरि चाहिँ हाम्रो इसाई जीवन अलि अपरिपक्वता हो कि भन्ने कुराहरू देखाउँछ। अनि त्यस्ता कुराहरूबाट चाहिँ पूर्ण रूपले छुटकारा पाउनुपर्छ भन्ने सन्देश पनि हो। र साथसाथै यो चाहिँ नेपालको सामाजिक विषयलाई लिएर तयारी गरेको कारणले पनि यो दिनलाई चाहिँ हामीले एउटा सुसमाचारको अभियानको दिन पनि राखेको छौँ। र यो दिनमा चाहिँ हामी एकजना क्रिस्चियनले चाहिँ एकजना नन क्रिस्चियन जसले प्रभुलाई पाउनु भएको छैन त्यो दिनमा चाहिँ ल्याउनु भयो भने चाहिँ बाइबलको सत्य वचनहरू चाहिँ बाइबलको बारेमा चाहिँ परमेश्वरको वचनको बारेमा चाहिँ उहाँहरूले पनि बुझ्ने मौका पाउनुहुन्छ होइन। क्रिस्चियनहरूको लागि त एउटा चुनौती छँदैछ। हामीले अझ पनि हाम्रो जीवनमा कस्ता कस्ता कुराहरूले चाहिँ हाम्रो आत्मिक जीवनलाई रोकावट बनाइरहेको छ, कस्तो कस्तो कुराहरूबाट चाहिँ छुटकारा पाइसकेको छैनौँ भन्ने कुराहरू छँदैछन् भने नन क्रिस्चियन व्यक्तिहरू जसले प्रभुलाई पाउनु भएको छैन, साँचो उद्धार मुक्ति ख्रिस्ट येशूमा छ भन्ने सन्देश, एउटा बलियो सन्देश चाहिँ उहाँहरूले पाउनुहुन्छ।
अब साथीहरूको प्रश्न भन्नु केही छ?
हजुरहरूलाई लागेको केही कुराहरू छ भने।
दाइले केही गरेर हजुरको प्रश्न।
उहाँलाई सोध्नु।
पहिला तपाईँले थोरै फिल्म बनाइसक्नु भएको छ है, कतिवटा बनाउनु भयो?
यो चाहिँ सातौँ प्रस्तुति हो।
सातौँ फिल्म मध्येमा चाहिँ यो के फरक छ?
हुन त सबै
छायाङ्कन, यसको म्यासेज होइन, यसको स्क्रिप्ट लेखन।
हुन त पहिला बनाएको हरेक विषयवस्तु आफ्नो ठाउँमा महत्त्वपूर्णै थिए। अब समय लगभग यो फिल्म बनाएको कोरोना पछि बनाएको भनेपछि लगभग 5-6 वर्षै हुन लाग्यो होला। त्यो अवधिभित्रमा टेक्निकली कुराहरू फरक भइसकेका थिए, जुन हामीले अहिले एडिट गर्ने सफ्टवेयरहरू नै चेन्ज थिए, क्यामेराहरू नै चेन्ज थिए, काम गर्ने तरिकै चेन्ज भइसकेको छ होइन। अब पहिला पहिला हामीले स्क्रिप्ट लेख्यो, कतिवटा स्क्रिप्ट त त्यही स्पोटमा गएर लेख्ने चलन पनि हुन्थ्यो, मतलब कुनै कुनै फिल्महरूको चाहिँ। तर हामीले चाहिँ यो स्क्रिप्ट पहिल्यै तयारी गरेर त्यसपछि हामीले वर्कसपमा बस्नु पर्ने कुराहरू, जस्तो अभिनयमा आफूलाई निखार्न पर्ने कुराहरू, क्यारेक्टर पक्रिन पर्ने कुराहरू, त्यो फिल पक्रिन पर्ने कुराहरू, त्यो अभ्यासहरू चाहिँ हामीले पहिल्यै तयारी गरेको। मतलब अहिले सेकुलर मुभीहरूमा जुन किसिमको थिएटरमा गएर अथवा वर्कसप गर्ने त्यो चलन आएको छ, त्यसले चाहिँ निखारता ल्याउँदो रहेछ, क्यारेक्टर पक्रिन पनि सजिलो भयो होइन, फिल गर्न नि सजिलो भयो। त्यो कुराहरू यसमा छन्। हरेक कलाकारहरू नयाँ देखे पनि कलाकारको जीवन्त अभिनय देख्न सकिन्छ। र साथसाथै यो चाहिँ अझ भन्यो भने यो चाहिँ एउटा अझ बाइबल अध्ययन गरेर प्रभुको वचन गहिराइका शब्दहरू चाहिँ एउटा चलचित्रभित्रको कथा, त्यो भित्रको पात्रहरू, त्यो भित्रको पीडा, दुःख, कष्टहरू भनौँ, मतलब एउटा भावनात्मक तरिकाले मानिसहरूलाई दिइरहेको छौँ, जुन कुरा चाहिँ उहाँहरूले सजिलैसित बुझ्न सक्नुहुन्छ। अनि भन्यो भने यो फिल्मले क्रिस्चियन जगतमा एउटा परिवर्तन ल्याई होइन, आत्मिक जीवन, आत्मिक रूपमा आफूलाई सुसज्जित पार्नलाई एउटा महत्त्वपूर्ण भूमिका खेल्छ भन्ने एउटा मलाई लाग्छ। र साथसाथै मण्डलीले पनि एउटा सुसमाचारको लागि यो फिल्मलाई युज गर्न सक्नुहुन्छ।
छुटकारा नामै छ, कस्तो खालको छुटकाराको सन्देश दिन खोज्नु भएको छ? अलिकता यसको कथावस्तु, यसको प्लट, यसको क्लाइमेक्स
हजुर, धेरै धन्यवाद प्रश्नको लागि।
होइन,
छुटकारा वास्तवमा हामीले जुन संसारबाट आएका छौँ, जुन ठाउँबाट आएका छौँ, त्यो ठाउँबाट कतिवटा रूढिवादी, कतिवटा कुराहरूलाई चाहिँ क्रिस्चियन जगतले नै अप्नाइरहेको छ, जुन कुरा चाहिँ प्रभुको नजरमा उचित छैन होइन। अनि त्यस्ता कुराहरू जस्तो मानिसले मानिसलाई गर्ने भेदभाव, कालो गोरो होइन, मोटो पातलो, धनी गरिब। अब हामी प्रकाश 7:9 अनुसार हेर्ने हो भने त स्वर्गमा कुनै किसिमको भेदभाव, कुनै किसिमको पक्षपात त्यो कुराहरू छैन। अनि परमेश्वरले सबैलाई समान साथ प्रेम गर्नुभएको कुराहरू छ। अनि जस्तो हामीलाई मानव एउटा उदाहरण म दिन चाहेँ, मुखमा घाउ आयो, घाउको लागि हामीले प्रार्थना गऱ्यौँ चङ्गाइको लागि, तर यो मुखले चाहिँ मानिसलाई बिजाउने शब्दहरू बोल्यो, त्यो त चङ्गाइको प्रार्थना होइन, त्यो त छुटकाराको लागि प्रार्थना गराउनु पऱ्यो नि त। मतलब भन्न चाहेको त्यही नै हो, मानिसले मानिसलाई गरिने भेदभावको कुराहरूबाट हुनसक्छ।
कस्तो खालको भेदभाव हो? जाति भेदभाव हो कि अथवा अरू कुनै भेदभाव हो कि?
त्यो विषयलाई सबै हेर्नुलाई चाहिँ
होइन, त्यो त प्रेस मिट त तपाईँले जानकारी गराउनु पऱ्यो नि। त्यो प्रेस मिट आयोजना गर्नु भएको छ भने तपाईँको थिम के हो, के हो खोज्नु भएको थियो भन्नु पऱ्यो नि। जस्तो तपाईँले यहाँ छुटकारा भन्नुभएको छ होइन, अनि अब तपाईँको टार्गेट अडियन्स पक्कै पनि क्रिस्चियनहरू होइन,
हजुर, मेरो यो टार्गेट
त्यो अडियन्सको तपाईँको फिल्मको अडियन्सको हो, टार्गेट ग्रुपको हो क्रिस्चियन हो।
यो क्रिस्चियन,
क्रिस्चियन हो भने छुटकारा किन चाहियो क्रिस्चियनहरू?
हजुर, क्रिस्चियन नन क्रिस्चियन दुवैको लागि हो यो।
दुवैले
किन भन्दा एउटा त सामाजिक कथावस्तुमा आधारित छ।
नन क्रिस्चियन हो भने त तपाईँले त फिल्म सोमा, फिल्म हलमा देखाउनु पऱ्यो नि त होइन, त्यो गयो।
हजुर, यो हलमा देखाउनको लागि चाहिँ के भयो भन्दा मेरो अडियन्स हलमा छैन, सिधै भन्नुपर्दा। जस्तो क्रिस्चियन प्रायः जस्तो त अब क्रिस्चियन व्यक्तिहरूले नै हेर्नुपर्ने फिल्म पनि हो, क्रिस्चियन नन क्रिस्चियन दुवैको लागि हो। तर 50% भन्दा बेसी त अब बाइबलमा आधारित भएको कुराहरू छन्, जुन कुरा चाहिँ अब सायद मैले त्यहाँसम्म मेरो आर्थिकदेखि लिएर हरेक कुराहरूले पहुँच पुग्दैन नै। मेरो चाहना त भन्यो भने सेकुलर हलहरूमै लगाउनु हो, तर अब त्यहाँसम्म लगाउनको लागि पनि त अब प्रेस भनौँ प्रचार प्रसारको लागि खर्च धेरै लाग्छ। एउटा त आर्थिक अभावको कारणले पनि हो त्यहाँसम्म नपुग्नुको कारण। अनि सरले भने जस्तै दर्शक चाहिँ अब क्रिस्चियन नन क्रिस्चियन दुवैलाई टार्गेट गरेर नै गरेको छु मैले। अब जसले प्रभुलाई पाउनु भएको छैन उहाँहरूको लागि ख्रीष्ट येशूमा उद्धार मुक्ति छ भन्ने सन्देश उहाँहरूले पाउनुहुन्छ। जसले ख्रीष्ट येशूमा उद्धार मुक्ति पाउनु भएको छ उहाँहरूले चाहिँ अब हाम्रो आत्मिक जीवनलाई रोकावट कुराहरू के के छ त्योबाट पूर्ण रूपले कसरी छुटकारा पाउने होइन, त्यो कुराहरूलाई चाहिँ देखाएको।
केही छ साथीहरूको प्रश्न छ भने गर्नु होला, मेरो त सकिएको छ।
त्यही प्रदर्शनको बारेमा नि।
प्रदर्शनको बारेमा अनि कहाँ कहाँ प्रदर्शन के गर्ने?
प्रदर्शन बारेमा
हजुर, अब यो प्रदर्शन चाहिँ हामी जनवरी 1 तारिक अङ्ग्रेजी न्यु इयर को दिन हामी हेप्जिबा हल ग्वारको नजिकै रहेको इपिएस कार्यालयकै छेउमा रहेको हेप्जिबा हलमा चाहिँ हामी यसलाई 1 बजे सो गर्दैछौँ। र यसमा चाहिँ हामीले चाहिँ एउटा सुसमाचारको अभियानलाई पनि प्राथमिकता दिएको छौँ र एकजना क्रिस्चियनले एकजना नन क्रिस्चियन व्यक्तिलाई ल्याउनुहुन्छ। नन क्रिस्चियनको लागि सक्नुभयो भने उहाँहरूले नै टिकट काट्नुहुन्छ, सक्नु भएन भने सेवक फिल्म्सको उद्देश्य भनेको त प्रभुको राज्य विस्तार गर्नु हो, मुक्तिको सन्देश मानिसहरूको माझमा पुर्याउनु हो, परमेश्वरको सत्य वचन चाहिँ मानिसहरूको माझमा प्रकाश पार्नु हो। त्यो उद्देश्य भएको कारणले त्यो दिनमा एकजना क्रिस्चियनले एकजना नन क्रिस्चियन व्यक्ति जसले चाहिँ प्रभुलाई चिन्नु भएको छैन, पाउनु भएको छैन, त्यस्तो आफ्नो साथीभाइ आफन्त जो कोहीलाई पनि ल्याउन सक्नुहुन्छ र त्यो दिनमा एउटा सुसमाचारको अभियान गरौँ भन्ने उद्देश्य पनि हो हाम्रो।
सर, अलिकति जानकारी के पनि गराइदिनुहोस् भने, जस्तो कि तपाईँले निकै अगाडिदेखि यो फिल्म रिलिज हुँदैछ भन्दा विभिन्न सामाजिक सञ्जालहरूबाट विभिन्न चलचित्रका कलाकारहरू, हजुर आफैले पनि सामाजिक सञ्जालहरूबाट जीवा हलमा हुँदैछ भनेर भनिराख्नु भएको छ, कसरी टिकट काट्ने भनेर सेवाका उहरू पनि राखिराख्नु भएको छ। बुकिङ चाहिँ कतिको आइराखेको छ भन्नुको अर्थ इसाई समुदाय चाहिँ यो फिल्म हेर्नको निम्ति कतिको आँट पाइराख्नु भएको छ?
अब जहाँसम्म लाग्छ, जहाँ हाम्रो प्रचार प्रसारको पहुँच पुगेको छ त्यहाँसम्म जतिले जानकारी पाउनु भएको छ उहाँहरू आउनलाई तयारी नै भइराख्नु भएको छ। आज अब तपाईँहरूको साथ सहयोगले गर्दाखेरि अब धेरै ठाउँमा यो मुभीको बारेमा जानकारी पाउनुहुन्छ। यस अहिलेसम्म सबैबाट सकारात्मक किसिमकै कुराहरू आइरहेका छन्, खुसीकै खबरहरू पाइरहेका छौँ।
बुकिङहरू भइरहेछ अहिले?
हजुर, बुकिङ भइरहेको छ, हाम्रै फिजिकली रूपले नै गइरहेका छौँ, अनलाइनबाट नै भइरहेको छ।
अब टिकटको कति पर्छ भनेर साथीहरूले सोध्दै हुनुहुन्छ।
अनि कलाकारहरू पनि को को छन्, आज किन आउनु भएन कलाकारहरू?
एकदमै धन्यवाद,
तपाईँले आफ्नो परिचय पनि दिनुहोस् है, तपाईँ निर्माता हो कि निर्देशक हो के भन्नुभयो भएन नि।
धेरै धन्यवाद कुमार सर। म चाहिँ यो फिल्मको अब लेखक पनि हो, कलाकार पनि हो, निर्देशक पनि हो, निर्माता पनि हो, अलराउन्डर सबै गरियो। हाम्रो सोच साधन बजेट अनुसार खास त मैले यो किसिमको रिस्क लिएर काम गर्नु चाहिँ नहुने हो, तर पनि हाम्रो सोच साधन बजेट अनुसार काम गर्नु पर्दाखेरि चाहिँ जस्तो हरिवंश मदन कृष्ण दाईहरूले पनि त अब आफै लेख्नुहुन्छ, आफै खेल्नुहुन्छ, आफै निर्देशन गर्नुहुन्छ, आफै लगानी गर्नुहुन्छ। अब एउटा सीमित बजेटमा काम गर्नु पर्दाखेरिको त्यो चाहिँ रहेछ। र हाम्रो कलाकारमा हाम्रो सरू यो अचानक पनि भएको कारणले मैले कति कलाकारहरूलाई खबर गर्न नि भ्याएन र कति कलाकार चाहिँ भ्याली बाहिर पनि हुनुहुन्छ कि त्यसले गर्दाखेरि उहाँहरू उपस्थित हुन सक्नु भएन। र यसमा चाहिँ यो मुभी त आफै एउटा राम्रो छँदैछ, तर पनि यसलाई अझ राम्रो सुन्दरता भरिदिनु हुने चाहिँ हाम्रो सन्देश सर हुनुहुन्छ। सन्देश सरलाई म अगाडि बोलाउन चाहेँ र सरू बहिनीलाई पनि अगाडि बोलाउन चाहेँ। र हुन त यो सम्पूर्ण
कति लागत लाग्यो हो यो सोध्नु थियो होइन सोध्नु भाइ
हजुर यसको लागतको कुरा गर्ने हो भने चाहिँ वास्तवमा यो हिसाब गरेर सायद हाम्रो अहिलेको ठ्याक्कै भनौँ त्यो किसिमको निकाल्न त नसकेला। जस्तो अहिले हजुरहरूले मलाई आएर साथ दिनु भएको छ नि, यो पनि एउटा लागत नै हो, तर यसको मूल्याङ्कन मैले तपाईँहरूलाई अहिले चुकाएको छैन नि, होइन?
होइन, यो लागत सङ्ख्या होइन कि तपाईँको फिल्मको लागत चाहिँ
मतलब भन्न चाहेको यसमा चाहिँ प्रत्यक्ष देखिने भन्दा नि अप्रत्यक्ष लगानीहरू धेरै छन्। जस्तो मेरै आफ्नै कुरा गर्ने हो भने यसमा स्क्रिप्ट लेख्दाखेरिको लगानी भयो, डाइरेक्सन गर्दाको लगानी भयो, जस्तो सरकै भयो, होइन? मतलब यो फिल्म चाहिँ अहिले तत्काल भन्नुपर्दाखेरि चाहिँ सबैको साथ सहयोगले बनेको हो। र
लाखमा कन्भर्ट गर्दा चाहिँ कतिवटा बिटा जाने रहेछ यसमा अन्दाज?
अब हामी सेकुलर मुभी नर्मल्ली गर्दाखेरि पनि 1 करोडदेखि माथिको हुन्छ, होइन? भनेपछि क्रिस्चियन मुभीको त्यो किसिमले मूल्याङ्कन गर्ने हो भने कम्तीमा पनि हाम्रो 35 जस्तो त भेटेको छ।
लाख करोड।
करोड त नभनौँ, करोड त सेकुलर मुभीहरूमा त्यो भन्नु त 35 लाख।
35 लाख निकै ठुलो बजेट है, ठुलो बजेट हो नि 35 लाख।
अब फेरि कोही बेला चाहिँ कस्तो हुन्छ नि त, पर्दामा चाहिँ देखिरहेको हुँदैन, होइन? जस्तो मानौँ यो मेरो कपडा देखिया हुन्छ, तर यो सिलाइको भाग देखिन्छ देखिँदैन, होइन? तर सिलाइ र डिजाइनलाई खर्च बेसी भइरहेको हुन्छ। अनि कतिले चाहिँ अब जस्तो हामी यही हुक्कामा एउटा काजी लेखाएको हुक्का छ, यो धुवा मात्र उडाएको त्यो 5000 पर्यो। अब 5000 कसरी पर्यो भन्नु होला, होइन? सिन थियो गागलफेदीमा, हुक्का थियो लेलेमा, लेलेबाट चाहिँ हुक्का गागलफेदी लिएर जानु पऱ्यो 2 दिन, पठाउ खर्च दिँदाखेरि नै त्यति गयो।
अनि एउटा गाईले पानी खाएको सिन मात्रै थियो, त्यो वरिपरि गाई नै थिएन। अनि एउटा गाई खोजेर ल्याउनु पऱ्यो, जुन गाईले पानी खाएको चाहिँ 3000 माग्नु हो उहाँले। अनि हामीले दिन बाध्यता पनि भयो, किन भन्दा हाम्रो त्यहाँ तपाईँको दिनको 90-80 हजारको सेट लागिरहेको हुन्थ्यो। त्यो 3000को लोभले त हाम्रो सेट बिग्रिने भयो। मतलब त्यस्तो त्यस्तो कुराहरू हुँदो रहेछ कि। अनि त्यस्तै कुराहरूले चाहिँ हाम्रो बजेट बढ्दै बढ्दै गयो। र अर्को कुरो त बर्खाको समयमा सुटिङ,
अनि त्यो आगो पुरा मान्छे चलिरहेको त्यो पनि निकै खर्च होला है। त्यसो भए कहाँको सेटिङ के अरे
त्यो चाहिँ
मान्छे अघि त्यो चलिराखेको थियो नि,
हजुर
मान्छे के चलाइराखेको थियो लास हजुर, त्यो कहाँबाट त्यो काठहरू सबै त तपाईँहरूले बनाउनु होला नि।
लास्टको बेलामा यो चाहिँ भारदेउमा गएर सुटिङ गरेको। अनि त्यो सुटिङको लागि पनि हामीलाई त्यो लोकेसनको लागि निकै गाह्रो पऱ्यो, किन भन्दा मलाई लोकेसन वाइटली देख्ने ठाउँ चाहिएको थियो। अनि त्यो किसिमको लोकेसन त्यहाँनिर भेटिरहेको थिएन। ग्रुप नै लिएर फेरि जुन ठाउँमा हामीले सुटिङ गर्दै थियौँ त्यहाँ वरिपरि सुटिङ गर्नै दिएन। यो लास जलाएको सिन चाहिँ हाम्रो वरिपरि नराख त, हाम्रो यहाँ बच्चाहरूलाई असर पार्छ भन्नुभयो। त्यही सिनको लागि लगभग हाम्रो एक दिन समय नै गयो क्या, मतलब गाडीमा गयो, खाना पऱ्यो होइन। त्यो गर्दाखेरि नि जस अब कतिवटा कुराहरू चाहिँ
त्यत्रो लगानी गर्नुभएको छ, 35 लाख करिब लगानी भयो भन्नुभयो, त अपेक्षा के छ तपाईँको? उठ्छ अथवा
अब नउठ्ने भन्ने कुरो त होइन रहेछ, तर एउटा सेवक फिल्म्सको लागि चाहिँ प्रार्थना गरिदिने मण्डली विश्वासीहरू भयो भने सजिलैसित उठ्छ। र अर्को कुरो म यही मिडियाबाट के जानकारी पनि गराउन चाहेँ भने नेपालमा कोइनोनियाको तथ्याङ्क अनुसार मैले थाहा पाए अनुसार 13,000 मण्डली छ, सायद अब त्योभन्दा बढी नै होला।
एनसिएसको तथ्याङ्क
ए
कोही होइन होला,
एनसिएस एनसिएफको।
एनसिएफ
एनसिएफ एनसिएस
जस मैले थाहा पाए अनुसार 13,000 होइन सर, कि त्योभन्दा माथि मानौ त्यति होला होइन।
होला, त्यस्तै होला हजुर, 12-13 हजार।
र एउटा मण्डलीले सेवक फिल्म्सको फिल्म हेरेर 10,000 सहायता गरिदिनु भयो भने 1,000 मण्डलीले मात्रै 10,000 सहायता गरिदियो भने कति भयो? 1 करोड भयो नि। 1 करोड हुने रहेछ सर, नहुने होइन रहेछ है,
ल त्यो झन् हामीलाई पनि बोलाउनलाई त्यो दिन होइन,
10,000 बोकेर।
1 करोड हुने रहेछ। तर के हो भन्दाखेरि क्रिस्चियन जगतमा फिल्म हेर्नु हुन्न है भन्ने सोच छ प्राय प्राय। फिल्म भन्ने बित्तिकै के छ, फिल्म भन्ने बित्तिकै के छ भन्दाखेरि हिरो र हिरोइनी हुन्छन्, नाच्छन्, छोटा छोटा कपडा लाउँछन्, जुन कुराले चाहिँ हाम्रो आत्मिक जीवनमा असर पार्छ भन्ने कुरा छ।
त्यस्तो छ र अहिले होइन होला।
हो, हामीले त्यस्तो फिल्म हेर्नु हुँदैन जुन फिल्मले हाम्रो आत्मिक जीवनलाई असर पार्छ, हाम्रो सामाजिक जीवनलाई असर पार्छ, त्यस्तो फिल्मलाई त हेर्नुहुन्न। तर यो फिल्म भनेको चाहिँ एउटा प्रभुको वचनमा राखेर बनाएको फिल्म हो नि त होइन। त्यसले गर्दाखेरि चाहिँ त्यो किसिमले एउटा क्रिस्चियन जगतले पनि इसाई कलाकार र इसाई चलचित्रलाई हेर्ने दृष्टिकोणमा परिवर्तन आइदियो भनी सम्भव नहुने पनि होइन, हुन्छ। मानौँ ल, सेवक फिल्म्सको लागि मैले त अहिले प्रार्थना के गरिरहेको छु, 5-6 वर्षपछि फिल्म बनाइरहेको छु नि। किन यो यति बिचमा यति लामो समय भयो भन्दाखेरि आर्थिक कलेक्सन गर्नै गाह्रो हो। वास्तवमा एउटा फिल्म बनाइसकेपछि अब डिस्ट्रिब्युट गर्ने मान्छे छैन, आफै कुद्दै गर्दाखेरि सरलाई थाहा पनि छ, कति ठाउँमा चाहिँ आफै पर्दा हाल्दै आफै प्रोजेक्टर मिलाउँदै गरिरहेको छु, किन भन्दा डिस्ट्रिब्युट गर्ने मान्छे नै छैन। अनि आफै जाँदै गर्दाखेरि महिनामा 4देखि 5 शनिबार, वर्षमा 50देखि 52 शनिबार, ल मैले वर्षभरि नै देखाउन पाएँ, 50वटा शनिबार देखाउन पाएँ, 50वटा चर्चमा देखाएँ नि कति पाएँ, 5 लाख, 6-7 तपाईँको 30-35 लाख उठाउनलाई त लगभग 5-6 वर्ष नै लाग्दो रहेछ। अनि त्यसले गर्दाखेरि चाहिँ अहिले मैले उपाय चाहिँ के गर्दैछु भन्दाखेरि सेवक फिल्म्सको लागि सेयर मेम्बर जस्तो अथवा टिम मेम्बर जस्तो अथवा प्रार्थना भन्नुपर्दा प्रार्थनाका योद्धाहरू जस्तो योद्धाहरू मलाई चाहिएको छ, जसले चाहिँ सेवक फिल्म्सको लागि लगानी गर्ने 10,000 300 जनाले व्यक्ति अथवा मण्डलीले 10-10 हजार मात्रै लगानी गरिदिनु भने 30 लाख भयो, सजिलैसित फिल्म बनाउन सक्यो। अब उहाँहरूलाई चाहिँ सेवक फिल्म्सले के गर्छ, पेन ड्राइभ अथवा स्मार्ट बक्स केही मार्फत उहाँहरूलाई हामी फिल्म दिन्छौँ, उहाँहरू नै डिस्ट्रिब्युट भएर चर्चमा फिल्म देखाइदिनु भयो भने 10,000 लगानी गरे बापत उहाँले 4वटा मण्डलीमा देखाउनुहुन्छ त कति भयो, 40,000 भयो। 10 लगानी गर्नुभयो, 30 नाफा पाउनुभयो। त्यो किसिमको एउटा प्रार्थना पनि हाम्रो छ र सेवक फिल्म्समा त्यो प्रकारले गरियो भने चाहिँ हामीले नेपाल अधिराज्यभरि सायद फिल्म सजिलैसित देखाउन सकिन्छ कि भन्ने एउटा प्रार्थनाको विषय पनि हो।